गुड इभिनिङ सबैजनालाई। आज चाहिँ दिउँसोदेखि नै मैले यहाँ चाहिँ हाम्रो किचनको गार्डन कोसीबाट चाहिँ मैले केही भेजिटेबलहरू हार्भेस्ट गर्न खोजिरहेको थिएँ, तर भ्याइनँ। सो राति भइसकेको छ। म हजुरहरूलाई चाहिँ हाम्रो के के छ तरकारीहरू हार्भेस्ट गरेर देखाउने छु। Keep watching. सुरुमा चाहिँ म यहाँ तपाईँहरूलाई यो के भन्छ इस्कुसको मुन्टा हार्भेस्ट गर्न गइरहेको छु। कस्तो राम्रो छ इस्कुसको मुन्टा तरकारीको लागि। सो म यहाँनिर टिप्दैछु इस्कुसको मुन्टा। अलिक भएन, छुट्टिएर आएछ। भइहाल्यो इस्कुसको मुन्टा। इस्कुसको मुन्टा टिप्ने क्रम जारी छ। एक छाक जति चाहिँ पुग्ने रहेछ हामीलाई, सानो फ्यामिलीलाई। अस्ति पनि एक छाक त हार्भेस्ट गरेर खाइसकेको हामीले। फेरि चाहिँ टिपेर म रेडी गर्दैछु। फाइनली यति भएको छ हाम्रो इस्कुसको मुन्टा चाहिँ। यहाँ यस्तो कच्याङ कुचुङ भयो, यति जति भएको छ इस्कुसको मुन्टा। अब म अरू पनि टिप्छु। म तपाईँहरूलाई मेरो यहाँनिर के के छ भनेर देखाउँछु। यो चाहिँ हाम्रो टमाटर, अनि त्यस पछाडि यहाँ पनि टमाटर नै छ। सागहरू थियो, अब फुलिसक्यो। यहाँ चाहिँ भर्खरै सुरु हुँदैछ धनियाँ, अनि यो चाहिँ भेन्डीको बिउ, भेन्डी उम्रिँदैछ। यो चाहिँ पुरानो भइसक्यो, बेथ्योहरू पलाइसकेको छ। यहाँ चाहिँ फेरि बेथीको साग खाने बेला भएको छ। सँगसँगै यहाँ धनियाँ पनि छ, बेथेको साग, अनि यो सिमी पनि फल्दैछ। अनि यहाँ चाहिँ हाम्रो यो सलादको साग छ। यो चाहिँ एकदम मिठो हुन्छ सलादको रूपमा खानको लागि। टन्नै छ, यता पनि छ, यो पुरै यता छ, सलादको सागहरू छ। त्यस पछाडि यसरी नै सोप भयो, यसरी छ हाम्रो यो पुरै। त्यस पछाडि हामी सरर जाउँ यता। यो अघि इस्कुसको भइहाल्यो, मुन्टा भर्खर मैले टिपिसकेँ। त्यस पछाडि यहाँ पनि यो धनियाँहरू उम्रिँदैछ, धनियाँ। त्यस पछाडि के के सागहरू छ। अनि यो ड्रागन फ्रुट हो, यो चाहिँ यो भर्खरै रोपेको, धेरै भएको छैन। यो चाहिँ यहाँ सिमी भयो। यहाँ चाहिँ यो के भन्छ सिमरायो साग, सिम साग। अनि यहाँनिर चाहिँ यो चाहिँ के भन्छ मुलाहरू छ। अनि यहाँनिर चाहिँ यो पनि टमाटरहरू भयो। त्यस पछाडि यतातिर सबै यो खोर्सानीको बिउहरू, खोर्सानी अनि टमाटरहरू यस्तै छ। यहाँनिर चाहिँ यहाँ रायोको साग फुलेर यस्तो भइसकेको छ। त्यसपछि यहाँ धनियाँ भइहाल्यो, धनियाँ खानालाई कल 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 यस्तो छ धनियाँ। पानी हाल्दैछु म चाहिँ यहाँ पानी थापेर। यस्तो छ। अनि यहाँ माथि सबै पुरानो भयो, अब यहाँनिर चाहिँ नयाँ रोप्ने बेला भएको छ सागहरू। यता लसुन पाकिसकेको छ। अब यहाँ चाहिँ म साग टिप्दैछु। यो साग पनि मिठो हुन्छ, यो लट्टेको साग हो, मिठै हुन्छ यो मिसाएर खानको लागि बेथोको साग पनि टिप्छु। यति हुँदैछ है मेरो यहाँ बेथे साग। अब यहाँ चाहिँ यो पालुङ साग यस्तो भइसकेको छ। अब यसलाई के गर्ने? अस्ति यो बेलैमा नखाएर बुढो भइसकेको छ यो पालुङ्गेको साग। यो चाहिँ के हो? ए, यो त ऊ रहेछ, सप साग पनि रहेछ। सप पनि रहेछ अलिअलि, यो सप पनि अलिअलि चुड्नु पर्यो। सप पनि रहेछ। यो बेथेको साग यत्रो यत्रो भइसकेको छ यहाँ, यत्रो यत्रो भइसकेको छ बेथो साग। सब साग है यो चाहिँ साथीहरू, टन्नै रहेछ। अब अलिअलि धेरै नटिप्ने, यति भए हुन्छ। यहाँ यति भइसकेको छ, यत्रो भइसकेको छ हाम्रो तरकारी चाहिँ। अब चाहिँ म यो साग टिप्दैछु है। एकदम धेरै छ, कहाँबाट स्टार्ट गर्ने हो थाहा छैन। र यस्तो राम्रो फल उम्रेको छ। सो यो एकदम बाक्लो पनि भइरहेछ। सुरुमा म छाँट्छु यसलाई, ठुल्ठुलो खाने होला सुरुमा। एकदम धेरै बाक्लो भयो क्या यो, अलिक छाँट्यो भने त अलिक मोटो आउँथ्यो कि। एकदम यो बिचरा यहाँ एउटा खोर्सानी रोपेको थियो, खोर्सानीलाई नै बिजोग पारेछ नि। उखालिदिएँ सबै यिनीहरू चाहिँ, एउटा दुइटा राखेर सबै उखालिदिन्छु, सो that यो ठुलो हुन्छ एक दुईवटा, बाँकी चाहिँ यसरी उखालिदिएँ सबै। कति खाने हो? यिन ठुलो त भइसकेको रहेनछ, तर पनि ठिकै छ अहिलेको लागि। धनियाँ, धनियाँ। के हो यो? यो सलाद साग भयो। यो चाहिँ मिक्स साग, यसमा चाहिँ सबै खाले साग छ, सोपदेखि लिएर रायो, यो के भन्छ लट्टे सबै छ। त्यस पछाडि यो धनियाँ भयो, यो भयो इस्कुसको मुन्टा। ल फाइनली मेरो यस्तो भएको छ है मेरो यो नाङ्लो चाहिँ सबै ग्रिन भेजिसहरू। यो भयो मेरो इस्कुसको मुन्टा, धनियाँ, यो मिक्स साग, रायो, पालुङहरू सबै लट्टेहरूको मिक्स, यो मिक्स छ, मिक्स साग यो मिक्स छ। अनि यो चाहिँ सलाद साग। यसको कम्बो चाहिँ यस्तो भयो। फाइनली यस्तो भयो है त मेरो कम्बो। फाइनली चाहिँ यस्तो भयो हाम्रो आजको।
मेम्बरले पठाइदिनुहुन्छ।
ल है।